एकचोटि हाँसिदिनु न त।
चिसिहाल्ने तपाईँले रुन फ्रिडम दिएको। रुनी त यसरी पो रुन्छ त। तपाईँले रोको यस्तो भयो। हाँसी आयो कि रोको थाहा छैन। ल, के भएर रोको, के भएर रोको भने
बिना कारण को रुन्छ यहाँ?
ल भन्नु नि त।
पैसा बढे महँगी बढ्छ, नहुने कुरा खानेकुरा खायो भने विभिन्न रोग लाग्छ, त्यति थाहा छैन तपाईँलाई?
बढ्छ थाहा भएर त सोधे, तपाईँ किन रोको? कति क्वा क्वा त्यो बच्चा चाहिँ रोन लाग्यो।
लोग्ने गरी रुन परेपछि स्वास्नीले दुःख पाउँछन् भन्थे, साँच्चै हो रहेछ।
ए, यहाँ पनि श्रीमानकै केस रहेछ। के गर्नुभयो त हजुरको श्रीमानले?
के चाहिँ गर्नु भएन भन्नुहोस् न हजुर, लोग्नेले।
के चाहिँ गर्नु भयो नि त?
मेरो एउटी 14 वर्ष पुगेर भर्खर 15 टेकेकी छोरी छ, हेर्नुहोस् है। त्यो छोरीको
उयो यत्रो हो, यत्रो खै, खै त? ए, यो छोरी त्यत्रो हो?
योभन्दा अलिकति
ए ए
त्यति छोरी छ, हेर्नुहोस् सुन्नुहोस् है।
अँ
त्यो छोरीको दिनकै बिहे गरिदिन्छु, बिहे गरेर पठाइदिन्छु भन्छन् के।
ए
मैले कति सम्झाएँ, कति बुझाएँ, मान्दै मान्दैनन्। बुढा हेर, 20 वर्षभन्दा कम उमेरको बालिकाको बिहे गर्नु हुँदैन, त्यो भनेको कानुनी अपराध हो।
मैले त भर्खर देखेँ।
18 वर्षभन्दा कम उमेरको बालिकासँग सम्बन्ध राख्यो भने राजी खुसी राखे पनि त्यो भनेको कानुनी अपराध हो, तिमीलाई जेलमा लान्छन् भनेर कति सम्झाएँ, मान्दै
हो।
होइन, अर्कै हो।
मान्दैनन्। त्यही भएर हजुर म रुँदै कराउँदै भौतारिँदै यता आएँ कि।
माथि बाबु छ।
ए, रुँदै कराउँदै भौतारिँदै यहाँ आएको। अनि तँलाई कसले दियो सहारा? हँ? के पाइस यहाँ सहारा?
ए क्या थियो महाशय, उहाँलाई सारा म्याडमले दिनुभएको,
कि कुन सिरियलमा खेलेको रे मैले बिर्सेँ।
म आफ्नो बुढीसँग कुरा गरेको छु,
हल्का
अनि कहाँ मलाई
तँसँग कुरा
रमाइलोमा।
देखाएर
गरेको पर पर बसेर कुरा गर। ओए, उहाँ केटा पछिमा त्यत्रो कुराकानी भइसकेको छ, उनीहरूको नस नाता इष्ट मित्र वरपर सबै कुराकानी भइसकेको छ, सबै भल फिन्ची छ बिहा गर्ने भनेर, हाम्रो पनि छोरीको बिहा गर्ने भनेर वरपर नस नाता सबै खबर भइसकेको छ। इज्जतको सवाल छ, छोरीको बिहा जसरी पनि गर्नुपर्छ, हिँड गर गरे।
जान्न म, र तिमीलाई म मेरो छोरीको बिहे गर्न पनि दिन्न, बुझ्यौ?
घर नजाने छोरीको बिहा गर्न पनि नदिने।
दिन्न।
यदि तैँले छोरीको बिहा गर्न दिनस् भने त्यही लगनमा त्यही केटोसँग अनुहार तँलाई पठाइदिन्छु म।
तिमीलाई अलिकति पनि लाज लाग्दैन?
मलाई पटक्कै लाज लाग्दैन,
आफ्नो हजार खजाको बुढीलाई बिहे गरेर पठाइदिन्छु भन्छन्, आफ्नो त्यति अलिअलि छोरीको बिहे गर्न लाज लाग्दैन तिमीलाई?
पठाइदिने भने नमान्छे के अन्त नि, त्यही त छिप्पिया फर्सी जस्तो पठाइदिने।
तिमी छौ नि कहीँ नभएको छिप्पेको घिरौला।
तैँले गर्दा यहाँ बाटोघाटो हिँड्न लाज भइछ, फर्सीको लोग्ने फर्सीको लोग्ने भन्छन्, यसो आँखा बन्द गरेर हिँड्न पऱ्यो भइछ।
बढी नकरौ है बुढा।
नकर होइन, छोरीको बिहे जसरी पनि गर्नुपर्छ, के को नकर?
एकछिन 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 सुन्नुहोस्।
त्यस्तो छोरीको बिहे गर्नु भनेको महापाप।
सुन्नुहोस् सुन्नुहोस् ल सुन्नुहोस्, तपाईँहरू दुईजना कुरो सुन्यो। अब यसको डिसिजन भनेको भाइ बहिनी र म्याडमले गर्नुहुन्छ। ल सर मिसरले ल उहाँ गलत कि उहाँ गलत भन्नु।
सबैले चक्लेट बाँड्छु है, कतिचोटि यहाँ चक्लेट बाँडे?
यो टोपी लाउनेलाई आहाउ न लट्ठी।
टोपी लाउने को छ यहाँ? टोपी यहाँ अलिकति चिलाउने निकाले।
यो टोपी लाउनेलाई सिस्नु
अब उनलाई के गर्नुपर्छ ल भन्नुहोस्,
कारवाही गर्ने, कारवाही।
कसरी कारवाही गर्ने म्याडम त्यहाँबाट भनिदिनु त।
अब म मेरो छोरीको बिहा गरेँ, तपाईँ मलाई कारवाही गर्ने
कारवाही गर्नु परेन।
के को बाल बिहा हुने? मैले यसलाई 13 वर्ष ल्याएको, 14 वर्ष भ्याट्टै
त्यो बेला शिक्षाको कमी थियो, त्यो बेला मान्छे अशिक्षित थिए, अहिले सबै एजुकेटेड भइसके मान्छे।
हात नहालिकन अलिक पर पर बस्नु,
के हातमा मुत्दै पऱ्यो अलिक।
गठमा किन समाउँदैन?
तपाईँले नि गलत काम गर्दै हुनुहुन्छ।
हो, त्यहाँ बसेर कुरा गर्नुहोस्, अलिक पर पर बसेर कुरा
त्यतिखेर त मलाई उहाँले तानेर
ए, हाम्रो पाला आइसकेको अरे होइन।
तानेर अनि यो मेरो पछि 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 यसरी आएको
यहाँ सुन्नुहोस्, बाल विवाह गर्नु जघन्य अपराध हो कि होइन म्याडम?
सबैलाई घुस खुवाइछ नि यसले।
तपाईँले यदि बाल विवाह गर्नुभयो भने त्यो बच्ची आफैमा परिपक्व भएको हुँदैन, उसले सन्तान जन्माउन सक्दैन। भोलि सन्तान जन्मिँदाखेरि सन्तानको र आमाको दुवैको स्वास्थ्यमा ठुलो असर पर्छ। उसले पढ्ने बेलामा ऊ बिहा गरेर जाँदाखेरि बच्चा हुर्काउनेतिर लाग्नुपर्छ, उसको जिन्दगी खतम हुन्छ। लाज शरम लाग्दैन एउटा अभिभावक भएर उमेर नपुगेकी छोरीलाई बिहा गरेर पठाउनु खोज्ने? 20 वर्षपछि मात्र तपाईँको छोरीको बिहा गर्दा हुन्छ, त्यति बेला परिपक्व हुन्छ, ऊ आफ्नो खुट्टामा उभिएकी हुन्छ, आफूले कमाउन सक्ने अवस्था भएको हुन्छ। अहिले तपाईँले लगेर बिहा गरिदिनु भने त्यसको बिजोग हुन्छ र मृत्यु पनि हुनसक्छ र तपाईँ जस्तो बाउलाई लगेर जेल।
चिन्छ। ल
ए ल जेलमा लान पर्नु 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 मैले कुरा बुझेँ, मलाई जेलमा लानु पर्दैन। यो माइली भाउजू कुकुर पनि किन छाडा ला भने मैले गर्दा छाडा ला, त्यो गान खाने मान्छेहरूले गर्दाखेरि
तपाईँले गर्दाखेरि पहिला कबुल गर्नु।
मलाई यहाँ भन्न लागिरहेको छु त मैले आज मेरो श्रीमती भौतारेर यहाँसम्म आउँदा तपाईँसँग नजिक भए पछाडि यति बुद्धि मौका पाएँ।
मसँग होइन, म्याडमसँग।
तपाईँलाई मैले 10 औँला जोडेर बिन्ती गरेँ।
उठबस गराउन यो मान्छेलाई 10 चोटि।
होइन होइन, हो है।
त्यो गान खाने मान्छे विश्वास लाग्दैन मलाई।
सुध्रिसक्यो
सुध्रिसक्यो ती बोतल त।
हिजोको दिनमा ऊ कुकुर लड्नेसँग यसरी हामीले खुट्टा टेकेर यसलाई नागेर हिँड्यो।
सर, उठबस गरौँ न गरौँ।
अहिले सकिसकेपछि चाहिँ भिडियो बनाउने।
नगरौँ।
अब म सुत्रिसकेँ, छोरी बिहे गर्दै गर्दिनँ म। ए तेरिका, त्यो त म अहिले यहाँ प्रतिबद्धता जनाइसकेँ कान समस्या। सबैलाई अब गल्ती मान्छेबाट हुन्छ होइन, मैले स्वीकारेँ गल्ती, त्यतिसम्म सजाय मलाई नदिनु होला होइन। मैले सबैलाई 10 औँला जोडेर बिन्ती गरेको थिएँ, म छोरीको बिहे अहिले गर्दिनँ। जबसम्म छोरी सक्षम हुन्न, आफ्नो खुट्टामा उभिन सक्दिनँ, तबसम्म म छोरीको बिहे गर्दिनँ। ल तपाईँहरूको मन राख्ने एकचोटि उठाउनु गर्नु। हजुर के भन्छ
मलाई बेटीबाट त म सपनामा छुट्टी।
अहिले विवाहमा शेष। ल हामी बुढाबुढी कुराकानी बुझ्यौँ। अब म एउटा नारा लाउँछु, यो नारा यिनले पनि लाउँछन्, तपाईँहरूले पनि साथ दिनुहुन्छ नि?
हुन्छ।
यिनीहरूले चुइगम खाएर चाहिँ यिनले साथ दिनु जस्तो लागेन मलाई, यहाँ चाहिँ साथ दिन्छन् जस्तो लाग्छ। ल म बाल विवाह भन्छु, तपाईँहरूले अन्त्य गरौँ भन्नु होला। अनि दोस्रो नारा विवाह बारी भन्छु, 20 वर्ष पारी भन्नु होला है त।
थाहा छ।
अब यहाँ वरिपरि घुमेर नारा लाउनुपर्छ। आहे बाल विवाह, आहे बाल विवाह, आहे बिहे बारी, आहे बिहे बारी। ल हजुर, हाम्रो त बुद्धिको बिर्को खुल्यो। तपाईँहरूले पनि अहिले बुझेका कुराहरू सर्लक्कै आफ्नो टोल छ छिमेकी इष्टमित्र फोन गरेर हुन्छ कि के के गरेर हुन्छ, यो कुरालाई चाहिँ यो घटनालाई चाहिँ हुन नदिनु होला भन्दै हामी बुढाबुढी कुराकानी मिल्यो।
दाइ बिस्तारै कराउनु है, म सक्दिनँ आज भने फेरि आइहाल्छु हानिहाल्छु।
हामी ल बुढी जाउँ।